सम्पूर्णलाई स्वागत छ आजको यस चर्चामा। आजको विषयलाई हामीले हिजो जुन विषयमा टुङ्ग्याएका थियौँ त्यहीँबाट सुरु गर्छौँ र त्यो सुरु गर्नुभन्दा अगाडि हिजोको विषयवस्तु र अन्य विषयवस्तुहरूमा जुन प्रश्नहरू आएको छ त्यसलाई हामी त्यसको पहिला प्रश्नहरूको जिज्ञासाहरूको यहाँ राख्छौँ र केही जिज्ञासाहरूको खुल्दुलीको प्यास मेटाउने कामना गर्छौँ। हुन त यो मैले दिएको उत्तरबाट तपाईँको प्यास मेटिन्छ भन्ने छैन, तर तपाईँले एकचोटि चाहिँ यसलाई मनन चाहिँ गर्नुहोला कि यो ढङ्गबाट दिएको उत्तर यो यहाँबाट आएको छलफलको जुन विषय आउँछ त्यसलाई तपाईँले मनन गर्नुहोला। सबैभन्दा पहिला प्रश्न छ र यो प्रश्न चाहिँ मैले आज चाहिँ राख्नु नै पर्छ, किन भन्दाखेरि तपाईँले आफूले जे कुरा हामीले यहाँ सिकिरहेका छौँ अथवा यहाँ कुरा छलफल चर्चा गरिरहेका छौँ, वास्तवमा यो चर्चा गर्न लायक हो कि होइन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र एकजना मित्रले प्रश्न गर्नुभएको छ, सबैले गीताको बारेमा चर्चा गर्छन्, तपाईँले चाहिँ किन उपनिषदलाई रोज्नुभयो गीता नरोजेर भन्नुभएको छ है। यो प्रश्नका लागि त म एकदमै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँले यो प्रश्न नगरेको भए भने म बिचमा यो सेसनहरूको बिचमा एक दिन म यो कुरा गर्ने नै थिएँ, तर त्यो चाहिँ समय चाहिँ आइरहेको थिएन, टाइम मिलिरहेको थिएन। र ठ्याक्कै मैले यहाँ आउनुभन्दा अगाडि ठ्याक्कै क्वेसनहरू प्रश्नहरू के के रहेछ भनेर आउनुभन्दा तपाईँले 15 मिनट पहिला मैले त क्वेसन हेरेको थिएँ, ठ्याक्कै अन्तिममा यो प्रश्न देखेँ र मैले सुरुमै यो प्रश्नको उत्तर दिनुपर्छ भन्ने मलाई लाग्यो। तपाईँले सोसल मिडियाहरूमा तपाईँले हेर्नुभयो भने अथवा जति पनि पुस्तकहरू बजारमा अथवा जहाँ पनि कुरा गरिन्छ, पूर्वीय दर्शन भन्ने बित्तिकै भागवत गीताको बारेमै कुरा गरिन्छ। हुन पनि एकदमै सही हो, होइन? किनकि बेसिक रूपमा पूर्वीय दर्शनलाई बुझ्नका लागि भागवत गीता एकदमै आवश्यक छ, तर आवश्यक छ होइन। पूर्वीय दर्शनलाई बुझ्न आत्मा, परमात्मा, कर्म, भक्ति, ज्ञान, सम्पूर्ण ज्ञान छ त्यहाँ, सम्पूर्ण कुराहरू छ। र यो हुन पनि उपनिषदहरूको पनि उपनिषद हो, होइन? तपाईँले एक सय सयौँ उपनिषद पढ्नुभयो र एउटा गीता पढ्नुभयो भने त्यो गीता चाहिँ त्यसको ओजिलो हुनसक्छ है, त्यो गह्रौँ हुनसक्छ, तर कसरी हुन्छ भन्ने कुरा चाहिँ फरक पर्छ फेरि। किन अब तपाईँले सामान्य तरिकाले जुन अहिले गीता, बजारको गीता तपाईँले पढ्नुभयो र बजारका मानिसहरूले जुन किसिमले तपाईँलाई गीताको बारेमा इन्टरप्रिटेसन गरिरहेको छन् त्यसरी गर्नुभयो भने मामुली तपाईँको त्यो गीताले केही हुनेवाला छैन। मैले किन उपनिषदलाई जोड गरेँ त, किन यो केही उपनिषदहरूलाई निकालेर तपाईँ सामु यो उपनिषदहरू चाहिँ लिएर आए त भन्ने कुरा चाहिँ यसैको उत्तर दिँदैछु म। सबैभन्दा पहिला गीता धृतराष्ट्रको एउटा महाभारतको एउटा युद्धको मैदानको बिचमा कृष्णले अर्जुनलाई एउटा भनौँ न युद्ध गर भनेर सम्झाएको, बाहिरबाट बुझ्दा युद्ध गर भनेर उसलाई भनेको, सम्झाएको र त्यो युद्धको बिचमा भएको अर्जुन र कृष्णको संवाद है, मेन रूपमा त्यो छ। र त्यसभित्र अर्जुनले गीतालाई श्रीकृष्णले अर्जुनलाई दिएको ज्ञान हो है कथा अनुसार। र त्यो अब त्यसलाई कुन रूपबाट बुझ्ने र गीतालाई कसरी बुझ्ने भन्नेतिर नजाउँ, किनकि हामी त्यो गीताको सेसनमा छैनौँ, हामी अहिले फरक सेसनमा छौँ। हुन त एउटै हो है, उपनिषद र गीता पनि एउटा उपनिषद नै हो, तर हामी त्यो च्याप्टरतिर छैनौँ, गीताको साइडतिर छैनौँ। यहाँ क्वेसन के हो भने किन भगवद् गीतालाई नरोजी उपनिषदलाई रोज्नुको, किन हामीले उपनिषद पढ्नु पर्यो त भगवद् गीता नपढेर भन्ने कुरा हो। भगवद् गीता नि पढ्नुपर्छ, उपनिषद पनि पढ्नुपर्छ। जसले भगवद् गीतालाई पढेको छ त्यसले उपनिषद पनि पढ्छ, पछि पढ्न सक्छ है। र जसले उपनिषद पढेको छ, जसले पढेको छ बुझ्छ, त्यसले भगवद् गीता त अन्तिम अवस्था नै पढि नै हाल्छ जब बुझ्यो भने। तर किन गीताको बारेमा धेरै मान्छेहरूले त्यसलाई व्याख्या गर्छन्, टीका गर्छन्, किन गर्छन् त भन्ने कुरा चाहिँ सबैभन्दा पहिला त यसको जड बुझौँ। भगवद् गीता चाहिँ अहिले जति पनि बजारमा आएको भगवद् गीता के हो भने मूल संस्कृतबाट पहिला त इङ्ग्लिसमा गयो, अङ्ग्रेजीमा गयो है। म्याक्स मुलर लगायत पूर्वीय दर्शनमा चासो राख्ने विदेशीहरूले भारतीय दर्शन हेर्दाखेरि चाहिँ अचम्म माने उनीहरूले त्यो पढ्दाखेरि चाहिँ, अनि उनीहरूले त्यो दर्शनलाई अङ्ग्रेजीमा ट्रान्सलेट गरे, किनकि यो दर्शन चाहिँ हामीलाई पनि काम लाग्छ भनेर उनीहरूले त्यहाँ ट्रान्सलेट गरेर उनीहरूले त्यो कुरा के रहेछ त भनेर खोज्ने गरे। उनीहरूले त्योसँग आफ्नो उहाँको दर्शनहरू पनि मिलाउन खोजे, के सिमिल्यारिटी छ, के डिफ्रेन्ट छ होइन, त्यसमा के छ त भनेर उनीहरूले त्यहाँबाट रस निकाल्ने काम चाहिँ गरे। तर त्यस पछाडि त्यो गीता विश्वव्यापी रूपमा अन्य भाषामा ट्रान्सलेट हुँदै गयो। पछि हिन्दी, नेपाली लगायत यो एसियन भाषाहरूमा नै आउन थाले, यो पूर्वी भाषामा आउन थाल्यो। भनेको यो मूल संस्कृतबाट सिधै आएको भन्दा पनि मूल संस्कृतबाट इङ्ग्लिस, ल्याटिन अरू अरू भाषामा गयो, त्यस पछाडि चाहिँ फेरि यतातिर आयो के हाम्रो भाषामा आयो। त्यसले गर्दाखेरि उनीहरूले एक त उनीहरूले सिधै ट्रान्सलेट गर्दाखेरि त्यसको मेन भाव के हो भन्ने त्यो बुझ्न सकेनन् होइन, गीताको भाव के हो भनेर। अनि अर्को कुरा संस्कृतको शब्दहरू यति जटिल छ कि त्यो बुझ्न एकदमै गाह्रो छ। एउटै शब्दले धेरै अर्थ दिन्छ। मैले एउटा त्यो संस्कृतको एउटा छोटो कथा थियो, कविता कथा जे भनौँ, एउटा पङ्क्ति थियो, जस्तो कस्तो भने हरि हरिको छेउमा उभिया थियो, हरि हरिलाई देख्यो, हरिलाई देखेपछि हरि डरायो र हरि हरिमा गयो अनि हरि जिल्ल पर्यो भनेर। अब यसमा के बुझिन्छ ल भन्नुहोस्, केही बुझिन्छ यसमा? सबै ठाउँमा हरि छ, त्यसको जुन सब्जेक्ट हो, त्यसको अब्जेक्ट हो, सब के छ, सब्जेक्ट अब्जेक्ट, त्यसको कर्ता र त्यसले कर्ता र क्रिया सब के छ त, कर्ता कर्म के छ, त्यो सबै एउटै छ, एउटै वाक्य छ होइन, एउटै शब्द छ। अब यो यसरी कसरी बुझ्नु यसमा चाहिँ के रहेछ भने हरि भन्ने शब्दले भ्याकुतोलाई नि हरि भन्ने शब्द देखाउँछ, जनाउँछ। भ्याकुतोलाई नि हरि भन्दा भ्याकुतो पनि आउँछ, हरिभन्दा सर्प पनि आउँछ, हरिभन्दा कुवा पनि आउँछ। अब हरि हरिको छेउमा उभिएको थियो भनेको भ्याकुता हरि कुवाको छेउमा उभिएको थियो, भ्याकुता हरिले सर्प हरिलाई देख्यो, सर्प हरिलाई देखेपछि हरि भ्याकुता डरायो, हरि भ्याकुता डराएपछि हरि भ्याकुता पानी, हरि पानी कुवाभित्र, कुवाभित्र हरि कुवाभित्र पस्यो र त्यो भित्र पसेपछि हरि सर्प जिल्ल पर्यो अथवा भनौँ न। यसरी चाहिँ यो संस्कृतको व्याख्या यस्तै अब धेरै हुन्छ। संस्कृतको एउटै शब्दले ठाउँ अनुसार त्यसको अर्थ दिन्छ। त्यही भएर त्यो कुरा त उनीहरूले ट्रान्सलेट गर्दै जाँदाखेरि त ती कुराहरू त बुझ्न सक्दैन। त्यही भएर उनीहरूले चाहिँ अब जे जे जान्यो अब वर्डहरू हेरेर होइन, कतै सोधेर अनि गर्न थाले। त्यस कारण चाहिँ धेरै त्यहाँ चाहिँ के हो भने ट्रान्सलेट जुन भइरहेको छ त्यसले त्यो भाव ट्रान्सलेट हुन सकेन। त्यसरी चाहिँ आयो। र अहिले चाहिँ तपाईँले हेर्नुहोस्, एउटा बिजनेस मेन पनि गीता काम लाग्छ भन्छ होइन, एउटा सामान्य किसानलाई नि काम लाग्छ भन्छ, इन्जिनियरलाई काम लाग्छ भन्छ, डक्टरलाई काम लाग्छ भन्छ। हरेक जनालाई यो गीता भनेको सबैलाई यस्तो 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 यो बिजनेस यसरी गर्ने भनेर गीतामा सिकाएको छ, गीतामा बिजुली निकाल्ने भनेर यसरी सिकाएको छ। त्यो मलाई सानैमा हामी 5-6 कक्षा पढ्दाखेरि चाहिँ के मेरो मनमा मलाई के सिकाएको थियो भने गीतामा चाहिँ बिजुली कसरी निकाल्ने भनेर सिकाएको छ भन्थ्यो क्या। अनि मैले त्यो गीताको मसँग हिन्दी भर्जन थियो, मेरो बुवाले हाम्रो घरमा हिन्दी भर्जनको गीता थियो, गीता प्रेस गोरखपुरबाटै। अनि मैले त्यो बिजुली कहाँ छ भनेर त्यो गीता पुरै पल्टाएको थिएँ क्या। अनि त्यो कसरी त्यहीँ बिजुली निकाल्ने भनेर सिकाएको रहेछ त्यो गीतामा भनेर। तर मैले त्यहाँ त त्यो त भेटिनँ होइन। त्यसलाई कसरी व्याख्या गर, त्यसरी हरेक कुराहरू खोजेको थिएँ कि त्यसरी हरेक कुराहरू चाहिँ त्यसरी आउँछ क्या त्यहाँनिर। सबैले यसलाई आफ्नो तरिकाले व्याख्या गर्छ। कोही एउटा डक्टर भयो होइन, डक्टर भइसकेपछि उसले पूर्वीय दर्शन, किनभने हाम्रो पूर्वतिरको मान्छेहरू त पूर्वीय दर्शनमा त सानो सानो सानोमा त केही कुराहरू सुनेकै हुन्छ, गीताको बारेमा सुनेकै हुन्छ, रामायणको बारेमा सुन्दै, महाभारत, अब उपनिषदहरूको बारेमा, दुर्गा सतस चण्डीपाठ होइन, अब यो दसैँमा हुने श्रीमद् भागवत महापुराण अथवा यो देवी पुराणहरू, शिव पुराणहरू, अब गरुड पुराणहरू त कहीँ न कहीँ त सुनेकै हुन्छ मान्छेले त होइन। हाम्रो पूर्वीय दर्शनमा त अब अहिलेसम्मको चाहिँ त्यो एउटा ट्रेन्ड त छ नि होइन, अब पछाडि त हुन्छ हुँदैन त्यो कुरा समयले देखाउला। तर अहिलेसम्म त हाम्रो गाउँघरमा त अझै पनि त्यो चलन छ नि, पूजा लगाउने, नारायण पूजा लगाउने, चण्डी पूजा, अब यी दसैँमा पूजा हुन्छ, रामनवमीमा पूजा हुन्छ, हरेक पूजा हुन्छ, कहीँ न कहीँ पूर्वीय दर्शनका केही कथाहरू, श्लोकहरू त मान्छेले सुनिरहेको हुन्छ होइन, आरती गर्ने, पूजा गर्ने, यो सबै छ। अनि त्यो उनी जब विकास उसको पढ्दै जान्छ पढ्दै जान्छ, अनि मान्छे एक ठाउँमा पुगेपछि त ढल्किन्छ क्या। त्यो किन बचपनमा हामीले ती कुराहरू सुनिरहेको हुन्छौँ नि त, केही न केही त त्यहाँ हामीलाई त्यो विश्वास त हुन्छ, अनि ढल्किन्छ। अनि बढ्दै जाँदाखेरि ओहो मैले पढेको कुरा त यहीँ रहेछ भन्ने उसले इन्जिनियर पढ्ने मान्छेले पनि त्यहीँ भेट्छ, डक्टर पढ्ने मान्छेले पनि त्यहीँ भेट्छ, सोसियोलोजी पढ्ने मान्छेले पनि त्यहीँ भेट्छ, साइन्स पढ्ने मान्छेले त्यही, हरेक मान्छेले त्यहीँ भेट्छ। त्यसरी चाहिँ उनीहरूले यो आफ्नो तरिकाले गीतालाई व्याख्या गर्छन्। तर गीता बुझ्न यति गाह्रो छ जुन हामीले जबसम्म आफूलाई अनुशासनमा राख्न सकिँदैन तबसम्म गीता बुझ्न गाह्रो छ। अनुशासन भनेको कस्तो भने यो समाजको बाहिरी अनुशासन होइन, आत्म अनुशासन। मैले भने आत्मा भन्ने बित्तिकै फेरि स्पिरिट होइन क्या, सोल होइन। आत्मा भनेको सेल्फ हो। आत्मा भनेको कुनै चिज छैन। जस्तो आत्मा भड्कियो, आत्मा यस्तो उस्तो भन्छौँ नि हामीले, त्यो भनेको त्यो क्रिस्चियनिटीमा छ कि यसरी उनीहरूले चाहिँ हलोविन एउटा छ, त्यहाँ चाहिँ उनीहरूले भूतहरू बनाएर होइन, त्यस्तै बनाएर उनीहरूले त्यसलाई पूजा गर्छन्, त्यसलाई घर बाहिर सजाएर राख्छन् होइन। उनीहरूले एक महिनासम्म त्यो क्रिस्चियन पर्व जुन छ नि, क्रिसमस आउनुभन्दा एक महिना अगाडि चाहिँ उनीहरूले त्यो हलोविन पर्व मनाउँछन्। त्यो भनेको भूतहरूलाई पर्व भन्छ, उनीहरूले स्पिरिट भन्छ, आत्मा भन्छन्। अनि स्पिरिट भन्छन् त्यसैलाई पछि आत्मा यतातिर उनीहरूले चाहिँ स्पिरिटलाई नै यहाँ आत्मा भन्ने कुरालाई चाहिँ उनीहरूले त्यही सम्झे अनि त्यही रूपमा व्याख्या गरे। यहाँ आउँदाखेरि के भयो भने आत्मा भनेको यस्तो चिज हो, बाहिर आत्मा भड्किन्छ, भूत बन्छ, यस्तो बन्छ, उस्तो बन्छ, अनि यति दिनमा चाहिँ यसरी आउँछ भनेर उतातिरको कथाहरूलाई यता ल्याएको छ। हाम्रो शास्त्रले कहिले पनि भन्दैन कि आत्मा भड्किन्छ भनेर। ए मरेपछि आत्मा भड्किन्छ, 13 दिनसम्म यस्तो हुन्छ, 13 दिन क्रिया गरेको त्यही भएर हो भनेर यहाँ व्याख्या गरेको छन् होइन। त्यो कुनै पनि हालतमा होइन, त्यसको वैज्ञानिक कारण अन्तै छ, अर्कै छ। र त्यो कुरा हामी पछिको दिनहरूमा उपनिषदहरूलाई चर्चा गर्दा गर्दै ती कुराहरू बिचमा आउन सक्छन्। तर अहिले हामी यो मेन विषयवस्तु, हाम्रो अहिलेको विषयवस्तुमा जाउँ। त्यसरी आत्माको बारेमा व्याख्याको उताबाट आएको व्याख्या चाहिँ यस्तै भयो के, यस्तै आयो र हामीले त्यही कुराहरू सोच्यौँ, त्यो किन आयातित हो त्यो भनेको। तर यहाँ त आत्मा भनेको स्पिरिट सोल होइन, आत्मा भनेको के हो भने सेल्फ भनेको। त्यसको ठेट अङ्ग्रेजी यदि त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने हो भने सेल्फ, म आफै है। र त्यो त्यसरी चाहिँ व्याख्या गर्दै आइसकेपछि उपनिषद, त्यही भएर जबसम्म आत्मा अनुशासन भनेको चाहिँ आफ्नो अनुशासन हो के। अब तपाईँ भनेको को हो त हैन, आफू भनेको को हो त भन्दाखेरि यो युनिभर्स, यहाँ द्वैत भन्ने चिजै छैन, द्वैत भन्ने चिजै छैन, यो सबै एक एउटै हो, एउटै हो, यहाँ द्वैत भन्ने चिजै छैन। भनेपछि त यो एकाग्र हुनु पर्यो क्या पहिला। तपाईँमा के आउनु पर्यो भने तपाईँको इन्द्रियहरूले, तपाईँको मनले, तपाईँको बुद्धिले के बुझ्नु पर्यो भने चाहिँ यो सबै, यो चराचर जगत सबै एउटै हो र यो चाहिँ परिवर्तन भइरहन्छ। एउटै छ र त परिवर्तन हुन्छ, दुईटा भए त कसरी परिवर्तन हुन्छ? दुई भनेको मतलब फेरि दुई मात्रै नसम्झिनुहोस् है। दुई भन्नुको अर्थ या मैले जति पनि दुई भन्ने शब्द प्रयोग गर्छु, यो भनेको दुई भन्ने बित्तिकै त्यहाँ दुई छ भने 4 पनि हुन्छ, 8 पनि हुन्छ, 16 पनि हुन्छ, 32 पनि हुन्छ र त्यसरी नै जति पनि हुनसक्छ। एक भनेपछि एकै हुन्छ है। यो सबै एक छ भने पो त्यो परिवर्तन हुन सक्छ। दुई छ भने त अब सबै ठाउँमा गइसक्यो त अब त्यो कसरी परिवर्तन हुन सक्छ त? त्यही भएर एक छ यो संसार र यो संसार के छ भने परिवर्तन, आफैमा परिवर्तन भइरहन्छ। कहिले यो हुन्छ, कहिले ऊ हुन्छ, कहिले त्यो हुन्छ, कहिले त्यो हुन्छ, कहिले यो हुन्छ, कहिले त्यो हुन्छ, तर एउटै हुन्छ। पूर्णः पूर्णमिदं पूर्णश्च यो आउँछ नि तपाईँको ईशावास्य उपनिषदको र धेरै शास्त्रहरूमा छ भनेको पूर्णबाट पूर्ण जोड्दा नि पूर्णै हुन्छ, पूर्णबाट पूर्ण घटाउँदा नि पूर्णै हुन्छ। जे गर्नुहोस् पूर्णबाट पूर्ण निकाल्नु भयो भने पूर्णै शेष बाँकी रहन्छ भन्छ नि। त्यो के भनेको त? यो संसार परिवर्तनशील छ है, संसार परिवर्तनशील छ, कहिले यस्तो स्वरूपमा देखिन सक्छ। अब यो देखिने कुरा नि त फरक कुरा भयो होइन, तर तपाईँलाई बुझाउँदाखेरि त्यो देखिन सक्छ, कहिले यस्तो देखिन सक्छ, कहिले यस्तो देखिन सक्छ, कहिले च्याप्टो देखिन्छ, कहिले गोलो देखिन्छ, कहिले के देखिन्छ, तर के हो भने त्यो एउटै हो, एउटै भएर त्यो परिवर्तनशील छ भन्न खोजेको। त्यो परिवर्तनशील छ र तर के छ त? एउटै छ, त्यो के छ? पूर्ण छ। अब पूर्ण छ भनिन्छ, तर नागार्जुनको शून्यवाद, बुद्धिज्मको शून्यवाद, यो त शून्य छ भन्छ नि उनीहरूले, शून्य हो भन्छ नि, शून्य पनि आखिरमा के हो त? त्यो पूर्णै हो। संसार पूर्ण छ तर परिवर्तन छ भन्छ उपनिषदले। अब किन गीतालाई हामीले किन रोजियौँ त भन्दाखेरि गीताको गलत तरिकाले व्याख्या छ र अलरेडी मानिसमा के छ भने त्यो गलत धारणा यत्रो जमेर बसेको छ कि त्यसलाई पहिला शुद्धिकरण गर्नुपर्छ, पहिला निकाल्नुपर्छ है। जस्तो फोहोर पानी छ, एउटा कुवा छ, त्यसमा अलरेडी कसैले गएर पानी निकाल्दाखेरि धमिलो बनाइदिए, अलरेडी पानीले निकाल्दा धमिलो बनाइदियो, त्यसको लागि के गर्नु पर्यो त? त्यसको लागि दुईवटा विकल्प हुन्छ है। एउटा त त्यो धमिलो पानी पहिला पुरै फाल्नु पर्यो हैन, धमिलो पानी पुरै पहिला फालेपछि अनि त्यो सङ्लो पानी आउँछ हैन। कि त त्यसलाई धमिलो पानीलाई के गर्नुहोस्, त्यो कुवालाई एकछिन शान्त छोडिदिनु पर्यो, केही समयको शान्त राल पछाडि अनि त्यो कुवा चाहिँ सङ्लिन सक्छ। छिटो कुन हुन्छ त? सबभन्दा छिटो भनेको त एउटा सीमित सानो कुवा छ भने हैन, त्यो सानो कुवालाई त हामी छिटो पानी फालिदियो भने पछि सङ्लो पानी आउँछ, चाँडो सङ्लिन्छ। तर त्यो कुवा चाहिँ सङ्लिन दुईटा विकल्प भयो। तर उत्तम विकल्प के त? त्यो कुरा कुवाको साइज, परिस्थिति, समय धेरै हुन्छ। तपाईँलाई पानी चाहिएको छ, त्यसलाई फाल्न सक्नुहुन्छ, पानी फालिदिनुहोस्, अलिक ठुलो मूल छ, ठुलो छ भने पानी छिटो भरिन्छ, तपाईँले युज गर्न सक्नुभयो। तर पानी सानो रहेछ भन्दा त्यसलाई त्यत्तिकै पानी छोडिदिनु पर्यो, अनि त्यो सङ्लिँदै जान्छ, त्यसको फोहोरहरू अन्तिममा जम्छ, पछाडि जम्छ, अनि त्यसलाई युज गर्न सकियो। तर त्यो जमेको फोहोर पनि त पछि फाल्नुपर्छ नि त, होइन? त्यही भएर सबभन्दा राम्रो त त्यसलाई पहिला फालिदिएपछि राम्रो भयो, होइन? अब यही जस्तो भगवद् गीताको बारेमा धेरैले चर्चा गरे, धेरै तरिकाबाट तपाईँले कतै कतै सुन्नु भएको छ, होइन? त्यो कथाहरू, त्यसको इन्टरप्रिटेसनहरू, तपाईँले त्यसको टिकाहरू कतै पढ्नु भएको छ, कतै सुन्नु भएको छ, कसैले भनेको त्यसलाई बुझ्नु भएको छ, होइन? तर उपनिषदको बारेमा मान्छेले त कमै सुनेको हुन्छ, किनकि कमै व्याख्या हुन्छ। त्यही भएर तपाईँ भित्र रहेको त्यो जो अरूले जुन भगवद् गीताको बारेमा त्यो गन्दगी छ तपाईँको भित्र, त्यो दुईटा कुराले शान्त पार्न सकिन्छ। एउटा तपाईँलाई मौनमा लगेर, त ध्यानमा लगेर कि तपाईँलाई त्यो सङ्लो बनाउनका लागि तपाईँको मनको जुन फोहोर छ त्यसलाई फाल्नका लागि तपाईँलाई त्यो भनेको एकदमै लङ टाइम लाग्न सक्छ, धेरै समय लाग्न सक्छ कि तपाईँलाई त्यसरी गढेर बसेको छ कि त्यो सङ्लिन धेरै टाइम लाग्छ। र सङ्लिए पनि त्यो के हुन्छ भने तपाईँको अवचेतन मनमा कतै कतै जसरी त्यो फोहोर तल पिरमा दबेर बस्छ नि, जसरी तपाईँको फोहोरहरू कुवामा माथि त सङ्लो पानी हुन्छ तर भित्र दबेर फोहोरहरू दबेर बसेको हुन्छ, त्यस्तै तपाईँको अवचेतनमा तपाईँको मनमा त कतै दबेर बसेको हुन्छ र त्यो कसैले आएर फेरि एउटा ढुङ्गा हानिदियो भने फेरि धमिलो भइहाल्छ, छिट्टै नै धमिलो हुन्छ। त्यही भएर सबैभन्दा पहिला त त्यो कुवाको धमिलो फोहोरलाई बाहिर फालिदिनु भयो हो। त्यही बाहिर फाल्नका लागि मैले उपनिषदको चर्चा सुरु गरेको। अब भन्नुहुन्छ उपनिषदहरूको पनि उपनिषद, उपनिषदहरूको उपनिषद त हो, उपनिषदै हो, अनि उपनिषदै पढेर फेरि हामीले किन गीताको जुन कसरी फाल्न सकिन्छ भन्नुहुन्छ भने त्यो उपनिषदहरूमा यस्तो कुराहरू छ नि जुन कुराहरूको सूक्ष्म तरिकाले, जुन भगवद् गीतामा भएको कुराहरूलाई सूक्ष्म तरिकाले, कथाहरूले, त्यहाँ श्लोकहरूले, कथाहरूले त्यहाँ चाहिँ सम्झाइदिन्छ क्या तपाईँलाई। किनभने भगवद् गीता त 800वटा श्लोक छ, होइन? अनि यता पनि भगवद् गीता त एउटा बुक छ, तर यतातिर चाहिँ के छ भने उपनिषदहरू त हजारौँ उपनिषद थिए, तर अहिले चाहिँ अब चलन चल्तीमा त 100वटा उपनिषद, 150वटा उपनिषद मात्रै बाँकी छन्। त तिनीहरूको पुरै व्याख्या थियो र ती सबैको सार चाहिँ भगवद् गीतामा लेखेको थियो नि त। त्यही भएर त्यो उपनिषदहरूले पूर्ण रूपमा व्याख्या गर्छ, तिनीहरूलाई व्याख्या गर्छ। त्यही भएर हामीले ल यस्तो भनेको चाहिँ यस्तो रहेछ है, होइन, यो रहेछ, खास उपनिषदले यो भनेको रहेछ, अनि अर्जुनले नि उसलाई चाहिँ त्यो यो ज्ञान दिन सकेको भन्न खोजेको रहेछ, तर हामीले गलत अर्थ बुझेको रहेछौँ भन्ने जब बुझ्नुहुन्छ नि, तब तपाईँलाई लाग्छ कि प्रमाणसहित आउँछ नि त उपनिषदहरूको, यो उपनिषदले यो भनेको छ भन्ने आइसके पछाडि तपाईँलाई लाग्छ कि गीताले अर्जुनले कृष्णलाई, अर्जुनले, सरी, श्रीकृष्णले अर्जुनलाई यो भन्न खोजेको रहेछ भन्ने तपाईँले बुझ्न सक्नुहुन्छ। अनि तपाईँले त्यहाँबाट तपाईँको केही फोहोरहरू बाहिर फाल्नुभयो भने अनि बल्ल त्यसपछि फेरि तपाईँले भगवद् गीता पढ्न सक्नुहुनेछ। फेरि सङ्लो हुन्छ, जब सङ्लो हुन्छ, तपाईँ सङ्लो भन्नुहुन्छ, तपाईँको मन हुन्छ, तपाईँको विचारहरू सङ्लिन्छ। त्यसपछि त तपाईँ जब सङ्लो हुनुभयो भने तपाईँलाई फोहोर गर्न फेरि टाइम लाग्छ। तपाईँले अब्जर्भ गर्छौ, तपाईँको जब सङ्लो हुनुहुन्छ त्यसपछि तपाईँ आफूलाई सेल्फ त्यसमा पानीमा देख्न सक्नुहुन्छ। तपाईँ फोहोर पानीमा त हामीले आफूलाई देख्न सक्दैन, आफ्नो प्रतिबिम्ब त्यहाँ छाया त बन्दैन, त्यसको लागि त सङ्लो बनाउनै पर्छ।
त्यही सङ्लो बनाउनका लागि तपाईँको मनलाई जति पनि भागवत गीताहरूको जुन अपव्याख्याहरू, व्याख्या पनि गरिएको छ, अपव्याख्याहरू केही व्याख्याहरू राम्रा पनि छन्, कतिपय कुराहरू त्रुटिवश भएका छन्, कतिपय कुराहरू जानी जानी त्यहाँ चाहिँ गलत तरिकाले व्याख्या गरिएको छ। र त्यही हटाउनका लागि एउटा स्वच्छ पानी तपाईँलाई पिलाउनका लागि मैले यो उपनिषदहरूको व्याख्यालाई सुरुवातमा राखेँ। जब तपाईँले उपनिषद बुझ्नुहुन्छ, उपनिषदको एउटा सार तपाईँले बुझ्नुहुन्छ, यी 10वटा उपनिषदको तपाईँले 10-11वटा उपनिषदको जब तपाईँले सार बुझ्नुहुन्छ नि, त्यसपछि तपाईँलाई भागवत गीता बुझ्न केही गाह्रो हुने छैन। पहिला तपाईँले यो उपनिषदको सारहरू बुझ्नु पर्यो। हामीले ईशावास्य उपनिषद, केन उपनिषदको बारेमा चर्चा गऱ्यौँ, कठो उपनिषदको बारेमा चर्चा गऱ्यौँ। यी उपनिषदहरूको चर्चा गर्दै जाँदाखेरि हामीले के बुझ्यौँ त र आगामी जति पनि उपनिषदहरूको व्याख्या हुँदै गर्छ के बुझ्यौँ त? जब त्यो सार हामीले निकाल्छौँ नि, र अन्तिममा सार आउने भनेको फेरि एउटै हो, किनकि यहाँ त द्वैत भन्ने चिज छँदै छैन, अथवा यहाँ अरू केही पनि छैन, एकै सार त एउटै हो, पुग्ने त्यही चुचुरामै हो, तर त्यसको बाटाहरू धेरै छन्, ती बाटाहरू हुँदै हिँड्नुपर्छ। कहिले एउटा बाटोमा जान सकिएन भने अर्को बाटो युज गर्नुपर्छ। सगरमाथा त तपाईँले बुझ्नुहुन्छ, नेपाल सगरमाथा त नेपालकै हो भन्ने तपाईँहरूले बुझ्नुहुन्छ नि। वास्तवमा त सगरमाथा त चाइनाको पनि हो नि त, तिब्बततिर नि त मान्छे सगरमाथा चुचुरो चढ्छन्। तर के छ, उताको बाटो गाह्रो छ, यताको बाटो सजिलो छ। अब चाइना, अब यो जति पनि छ विश्वभरि छ त अमेरिकी साम्राज्य छ, जति पनि अर्गनाइजेसनहरू छन् अमेरिकाकै हातमा छ, होइन? त्यही भएर चाइनातिरको बाटो एउटा कुरा त त्यहाँबाट तपाईँले चढ्न एउटा कुरा बाटो पनि गाह्रो छ, अर्को कुरा त्यो चढ्ने त्यहाँको प्रक्रिया पनि झन्झटिलो छ, किनकि त्यो तिब्बतमा पर्छ। तिब्बतलाई त चाइनाले सकेसम्म अरूलाई त्यहाँ प्रवेश गर्न दिँदैन। यदि भोलि तिब्बत पूर्ण रूपमा भनौँ न चाइनाको अहिले पनि कन्ट्रोलमा त छ, तर पूर्ण रूपमा स्वतन्त्र अब भनौँ न त्यहाँ जो पनि विदेश जान सक्ने यताउता भयो भने त भोलि नेपालकै बाटो पनि के हो के हो भन्ने हुन्छ। किनकि चाइनाले त तपाईँलाई त सगरमाथा त के त केवल कारै पो लैदिन्छ कि, त्यति हैसियत त उसँग छ त, त्यो त नधर्ला। तर एक हिसाबले हेर्नु त त्यहाँ त सजिलो बनाइदिन्छ कि उसले चाह्यो भने त बाटै सजिलो बनाइदिन सक्छ नि त। तर त्यसको महत्त्व त पछि घट्न सक्छ, तर पनि गर्न त सक्छ नि एक हिसाबले भन्ने हो भने त। तर नेपालबाट त बढी जान्छन्, किन जान्छन् कि नेपालको भिजा प्रक्रियाहरू, त्यहाँको प्रोसेसहरू, होइन, सगरमाथा चढ्ने पैसा सबै कुरा चाहिँ सस्तो छ एक हिसाबले। अहिलेसम्म अब हामीले बुझेअनुसार जानेअनुसार यतातिरको नेपालतिरको बाटो पनि इजी छ। त्यही भएर अब सबै मान्छेहरू सजिलो बाटो खोज्छन्, तर सजिलो बाटो सधैँ राम्रो नहुन सक्छ। सजिलो बाटो सधैँ त्यो 100% सही दिन गाह्रो, सजिलो बाटोले कहिलेकाहीँ तपाईँलाई सक्छ है त।